तपाईहरुको साथमा हाम्रो आवाज जनजनमा पुग्ने हाम्रो प्रयास। मणिपुरको गोर्खाली अनलाइन टेलिभिजन, एकमात्र टेलिभिजन अनलाइन टेलिभिजन हेरेर बस्नुहुने प्रिय दर्शकवृन्दलाई नमस्कार छ। र यतिखेर राहुल राई बोईको खुसीको खबर लिएर आएको छु, जो टिकाराम रिजाल हामीसँग सही सलामत फर्किएको छ। 3 दिन 2 रातको पश्चात अपहरण पश्चात उहाँ सही सलामत घर पुग्न सफल बनेको छ। यसमा ठूलो भूमिका रहेको छ मणिपुरको गोर्खाली समुदायका कालापहाड, साथसाथै क्लब, ह्युमन सोसाइटी, साथसाथै मणिपुरका भारतीय गोर्खा परिसङ्घ, student union, Gorkha welfare union, KGOIA, साथसाथै ग्राम पञ्चायत कालातोम्बी, साथसाथै मणिपुरको हरेक सङ्घ संस्थाहरू, गोर्खाली मनहरूले एकता भएर बाटोमा उत्रिएर बन्द ब्लोकेड गरेर टिकाराम रिजाललाई सही सलामतको माग गरेका थिए। आज सफल बनेका छन्। ठुलो जित भएको छ मणिपुरको गोर्खाली समुदायको, जो टिकाराम रिजाललाई आज सही सलामत फर्काउन सफल बनेका छन्। मणिपुरको गोर्खाली समुदायहरू अब चुप लागेर बस्ने छैन, हिजोको जस्तो शान्ति भएर सहेर बस्ने छैन। हामी एकता भइसकेका छौँ। हामीलाई हाम्रो हक अधिकारको लागि लड्न पनि आउँछ, हामी हाम्रो हक अधिकारलाई लिन पनि सक्छौँ भन्ने ठुलो ठुलो साहस राखेको मणिपुरका गोर्खालीहरू अब हिजोको गोर्खालीहरू होइन, जो हेपेर हेपिने र थिचेर थिचिने। अब हाम्रो हक अधिकारको लागि हामी अगाडि आउन सक्छौँ र हामी हाम्रो हक अधिकारको लागि छिन्न पनि सक्छौँ र लिन पनि सक्छौँ भन्ने प्रतीक, एकताको प्रतीक जो हामी देख्न पाइरहेका छौँ भिडियोमा। कालातुम्बीमा बन्द साथसाथै धरना गरे भने कालापहाडमा पनि यसरी धरना र बन्द गरेर टिकाराम रिजालको सही सलामत माग गरे, जो आज सफल बनेको छ। धन्यवादको पात्र छन् ती सबै गोर्खाली मनहरू, गोर्खाली तनहरू, जसले सङ्घ संस्थाहरू, जसले आफ्नो भूमिका निभाए, निर्वाह गरे। साथसाथै अझै धन्यवादका पात्र हुन् मणिपुर सरकार, जसले कमान्डो, IRB, MR, Assam rifle र फोर्सहरू जति खटाए र सबैले आफ्नो कर्तव्य निर्वाह गरेर टिकाराम रिजाललाई सही सलामत ल्याउन सफल बने। धन्यवादका पात्र हुन् ती सबै मिडियाहरू, जसले यस समाचारलाई फैलाएर विश्वभरि पुर्याएर सम्पूर्ण गोर्खाली जाति मात्रै नभएर विश्वभरि रहेका गोर्खाली र मणिपुरका विशेष हरेक जातिहरूको समक्ष पुर्याएर यी गोर्खालीलाई यसरी अपहरण गर्न न्याय होइन, अन्याय हो भन्ने बनाएर जब यस समाचारलाई फैलाउन सके र सबैले सहयोग गरे, विशेष गरेर सबैलाई धन्यवादका पात्र मान्नै पर्छ, ठान्नै पर्छ। र जोइन्ट एक्सन कमिटी जसले ठुलो भूमिका निर्वाह गरे, तपाईहरूलाई हामी यसरी देखाइरहेका छौँ र टिकाराम रिजाल सही सलामत फर्किएको पनि हामी तपाईहरूलाई जनाउन चाहन्छौँ। जो अघिल्लो समाचारमा हामीले टिकाराम रिजाल अपहरण भएको हामी तपाईहरूलाई देखाउन सक्यौँ भने अब टिकाराम रिजाल सही सलामत फर्किएको छ भन्ने यस समाचारको तात्पर्य अनुसार तपाईहरूलाई हामी देखाइरहेका छौँ। र आशा गरौँ आउँदो दिनहरूमा यस्तो प्रकारको फेरि सुन्न नपाओस्, देख्न नपरोस् र हाम्रो गोर्खाली समुदायलाई यसरी थिचोमिचो नहोस् र हाम्रो गोर्खाली समुदायका सम्पूर्ण गोर्खाली मनहरूलाई हामी आग्रह अनुरोध गर्न चाहन्छौँ। हामी एक हौँ, हामी जुटौँ, हामी नफुटौँ।